आज चाहिँ मेरो दिदीको घरमा मैज्यू र म है। यो चाहिँ के अरे 1700 फाँट सुन्दर बजारबाट हुँदै मैज्यू र म दिदीको घरमा है। मामालाई चाहिँ सरप्राइज दिन है। भाले हेर्नु न, कस्तो दामी भाले। यो चाहिँ दिदीको तलको घर हो, गाउँको घर पनि छ होइन। अनि मैज्यू चाहिँ बिचरा भान्जीले कति माया गर्नुहुन्छ कि, म हिँड्न सक्दैन भनेर मेरो ब्याग पनि मैज्यू आफैले बोकिदिनु भएको छ कि, यति माया गर्नुहुन्छ। मेरो ठुलो मैज्यू 80 वर्ष भयो, तर कति स्मार्ट, कति तगडा हुनुहुन्छ कि मैज्यू, कसैले पनि भन्दैन कि 80 वर्षको। अनि दिदीलाई बोलाउँदै भित्र छिरेको, अनि मामा यसो लुकेर हेर्नुहुन्छ कि को हो भन्नुहुन्छ कि। अनि म भनेको मामा क्या खुसी भयो, दिदी चाहिँ बहिनी आउने भनेर पुरा सेल हालेर बसिरहेको रहेछ कि। एउटा आफन्तको माया सम्बन्ध पनि अचम्मको हुन्छ कि। अब मेरो बहिनी काठमाडौँबाट आउँदैछ भनेर के दिने भनेर होइन, पुरा सेल पोलेर बसिरहेको रहेछ कि बिचरा यस्तो गर्मीमा है। तर साँच्चै भन्नुपर्दा मलाई चाहिँ कस्तो सेल खानु मन लागिरहेको थियो कि। गाउँमा यसरी आगोमा बनाएको सेल चाहिँ कति मिठो हुन्छ नि त। अनि यसमा चाहिँ अब काठमाडौँको जस्तो घिउ मात्रै हाल्दैन नि त यो सेलमा त, गाउँमा पाइने त्यो चिप्ली भन्ने पनि हाल्छ कि, त्यो चिप्लो हामी चाहिँ प्लेटा दारा भन्छ। अब दिदीले चाहिँ के राख्नुभयो मैले सोधेन। अनि कस्तो मजाले सेल पोल्नु भएको कि बिचरा। आफन्तको माया, एउटा सम्बन्ध होइन, त्यो छुट्टै फिल हुन्छ के। त्यसैले हुन त एउटा हातले मात्रै ताली बज्दैन। कस्तो मजाले के हेर्नु न, यस्तो मिठो थियो कि सेल। म त जाँदा जाँदै तात तातो दुइटा चाहिँ खाइहाल्यो। आगो पनि यस्तो मजाले बलेको होइन, कितलीमा चिया पनि पकाइरहनु भएको रहेछ है। यस्तै हो साथी हो हाम्रो गाउँले जीवन होइन। खाएर आफ्नो न दिएर आफ्नो हुने होइन। अनि कस्तो मजाले मटर कोसा अनि बोइल गरेको आलु केराउ राखेर यस्तो मिठो तरकारी बनाएको थियो दिदीले। मलाई यस्तो भोक लागेको थियो, तिनवटा रोटी त सबै खायो कि मैले। बेलुका चाहिँ मलाई खाना खानु मन लागेन है साथी हो भन्नुपर्दा। यो चाहिँ मामा, म अनि मैजू अनि एकजना उहाँकै छिमेकी दिदी हुनुहुन्थ्यो, उहाँको लागि पनि हो। हामी सबैजना मिठो मिठो गफ गऱ्यो, पहिलाको सुख दुःख गफहरू कति गऱ्यो नि त। अनि त्यसपछि मजाले खायो। अनि यो दिदीलाई माथि बस्नु न भनेको, म त सोफामा बस्ने बानी छैन, तलै बस्छु भन्नुहुन्छ कि। होइन होइन, माथि बस्नु न भनेको, नै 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 नै, म त ढाड दुख्छ, म त तलै बस्ने रे क्या। अनि मलाई चाहिँ कस्तो माया लाग्यो, म चाहिँ माथि बसिरहेको छ, उहाँ दिदी चाहिँ तल बस्दाखेरि मेरो मन चाहिँ कस्तो खुसी भएन क्या। अनि उहाँले भन्नुभयो, तिमी रक्सी खाँदैन, रक्सी गनाउँछ भनेर म तलै बसेको भन्नुहुन्छ कि बिचरा। अनि मेरो रक्सी खाएको भिडियो नगर्नु है भन्नुहुन्छ कि, गरेको छैन भनेको। अनि मामा, मेरो कान्छा मामा, कान्छा मामाको छोरी, मैज्यू चाहिँ मेरो सबभन्दा ठुलो मामाको वाइफ हुनुहुन्छ। मैज्यू हो मेरो, मामा चाहिँ हुनुहुन्न अहिले होइन। अनि दिदीले कस्तो मिठो दुध हालेर कफी बनाउनु भयो। म प्रायः दुध हालेको त चिया कफी केही खाँदिनँ, तर यस्तो मायाले बनाएर दिनुभयो नि त। तर मैले सबै खायो के। अनि उहाँ दिदीलाई नि होइन, ल कस्तो लाग्यो दिदीले बनाएको रोटी भन्नुहुन्छ क्या। अनि तपाईँले के मनपर्छ भन्नुभयो उहाँ दिदीले, मलाई त सिगरेट भएपछि पुग्छ भन्नुभयो कि। अनि मलाई कस्तो माया लाग्यो होइन। अनि दुई प्याकेट सिगरेट किनेर पनि दियो। अनि दिदीको घरमा चाहिँ कुखुरा होइन, यो भाले जस्तो छ, बच्चा पनि सबै भाले जस्तो कि सेतो र कालो मिक्स भएको होइन। यसको हेर्नु न कस्तो राम्रो, हेर्नु फुल जस्तो के, कुखुरा भालेको फुल भनेर त्यत्तिकै त्यो फुलको नाम चाहिँ कुखुरा भाले फुल भनेर राखेको चाहिँ होइन रहेछ के। यस्तो दामी छ हेर्न यसको, कस्तो मजाले ढलक ढलक ढल्किरहेको होइन। बच्चाहरू पनि सबै ऊ जस्तै छ कि, सेम बाउ जस्तै के, कालो र सेतो मात्रै मिक्स भएको होइन। कस्तो मजाले जामा लगाएको कुखुराहरू छ हेर्नु न। बेली बटन पोइन्ट भन्नुहुन्थ्यो क्या पहिला चाहिँ। अनि उसले चाहिँ पोथी खोजिराखेको छ कि, उसको पोथी चाहिँ उस गरेको छ। अनि यो चाहिँ मेरो सानो सोल्टिनीको घर हो, कस्तो राम्रो बनाएको रहेछ। हामी थकाइ लाग्यो, मैज्यू र दिदी फ्यात्त बस्नु भएको छ होइन। अनि बस्यो, दिदीकोमा मालभोगको केरा पाकेको रहेछ, कस्तो राम्रो केरा क्या। अनि मैले हँसायो, के हो बच्चाको जस्तो छ त केरा त यत्रो यत्रो भनेको। अनि हाँस्नुहुन्छ कि मैज्यू। अनि मैले पनि खायो पाँच छवटा सानो सानो हो, यो औषधि पनि हुन्छ, अर्ग्यानिक केरा हो नि त। ल बल्ल तल्ल दिदीको घर आएको छ, के खाने त चिया खाएर जानु भन्नुहुन्छ कि।
दिदीले चाहिँ सोल्टिनी हो, तर सानैदेखि दिदी भन्ने बानी भएर दिदी दिदी भन्छु क्या म चाहिँ। अनि दाइसँग भेट्ने कस्तो रहर थियो, दाइ आज नै काठमाडौँ जानुभएको रहेछ औषधि सकिएर है। अनि यो केराको टेस्ट चाहिँ छुट्टै हुने के, गाउँको अर्ग्यानिक केरा भएर है। अनि सुक्खा रोटी, अनि दिदी, अनि कस्तो छ त, के के भनेछ, हामी पहिलाको सुख दुःख गफहरू गऱ्यो एकछिन होइन। अब यस्तै हो जिन्दगी भनेको, आफ्नो मान्छेलाई भेट्नु मन त लाग्छ नि सधैँ, भेट्दैन, तर कहिले कहिले गएर यसरी भेट्दा, यसरी मिठो मिठो गफ गर्दाखेरि छुट्टै खुसीको फिल हुने क्या साथी हो। अनि आयो बिहान सुतेर उठ्यो, खानासाना खाएर मेरो मामा मेरो भान्जीले कुखुरा काट्नुपर्छ भनेर होइन, कुखुरा काट्न लायो लोकल। अनि भाले रिसाएर कुखुरा समात्यो भनेर काट्न जान्छ क्या मामा चाहिँ खुसीले होइन, कुखुरा काटेर नि भुतालेर नि रेडी भइसक्यो के। अनि भाले बिचरा हेरेर बसेको के, तर मैले चाहिँ काटेको देख्यो भने म मासु खान सक्दिनँ होइन, तर मामाको कुरा इन्कार्न नि सकेन, मामा र दिदीको कुरा। बल्ल बल्ल भान्जी यति वर्षमा आएको भनेको। अनि मामालाई, मलाई अरू केही चाहिँदैन मामा, यो पाङ्रा भए हुन्छ, पाङ्रा चाहिँ मेरो बेस्ट हो भनेको, हाँस्नुहुन्छ क्या। अनि हाले के अरे, मैले अघि पनि हालिसकेको थियो योभन्दा पहिलाको नेक्स्ट भिडियोमा पनि। भाले हेर्नु न, यस्तो मजाको भाले, यस्तो मजाले बास्छ कि ऊ चाहिँ बिहानै उठेर होइन, मजाले बास्ने हो कि ऊ, जता जता पोथी गएको छ त्यतै त्यतै बास्दै हिँड्दै गर्ने हो। बास्नलाई रेडी छ कि ऊ अब पुरा बास्ने हालतमा होइन, ऊ पुरा कुकुरी क्वाँ भनिरहेको छ। यता खाना पनि पाकिसक्यो दिदी। ल हेर्नु न, लोकल कुखुराको मासुको झोल नमिठो भए पनि मिठो होला जस्तो के। यो चाहिँ मासको दाल, खोले साग, यता दुध। अनि दिदीलाई जिस्काएको नि, कति वर्ष भयो दुध पकाउने ताप के भनेको। अनि कस्तो मिठो हरहर बास्ना आउने के, यो डढेको, यो के भन्छ, कोरानी भन्छ है के भन्छ हौ, यस्तो मिठो बास्ना आएको नि होइन। अनि खाना खायो, खानासाना खाइसक्यो, नखाने भन्दा नि जाने बेलामा ठ्याक्क उहाँ दी चाहिँ मेरो आमाको चाहिँ सोल्टिनी, मेरो आमाको चाहिँ आफ्नै मामाको छोरी हो भनेर दिदीले चाहिँ चिनाउँदै हुनुहुन्छ क्या। अनि मैले हिजै थाहा पाएको भए त म हजुरलाई पनि भेट्न आउँथ्यो नि भनेको, आज बसिराख्नु न भन्नुहुन्छ कि, होइन म जानुपर्छ भन्यो। अनि यो पुल, झोलुङ्गे पुल मैले नतरेको 20-25 वर्ष भएको थियो। आज एक्कासी तर्दा मलाई कस्तो डरलाग्दो फिल भएको कि। अनि दिदी मलाई पुऱ्याउनलाई बिचरा सामानहरू प्याक गरेर रेडी भएर मलाई पुऱ्याउनलाई नि कुत्रु कुत्रु गइरहनु भएको छ कि दी। यही हो साथी हो माया भनेको, केही छैन जिन्दगी, कसरी हुन्छ, हामी खुसी हुनुपर्छ होइन। बिचरा बोरा बोकेर है। ल साथी हो, यस्तै हो, केही।